वर्षेनी चाडपर्वहरु नजिकिएसँगै बजारमा तरकारीको मूल्य आकाशिने गरेको छ। सुनसरीका पछिल्लो केही दिन यता तरकारीको मूल्य एकाएक दोब्बर बढेको छ। सामान्यतया यो समयमा बढी खपत हुने भएकाले पनि तरकारीको मूल्य तीव्र रूपमा बढेको हो। तरकारी बिक्री गर्ने बिचौलियाका कारण पनि मूल्य वृद्धि भएको र यसबाट आफूहरू समस्यामा परेको उपभोक्ताहरूको गुनासो छ।
डिलरको रूपमा जो गाडी लिएर घ्याप्प लिएर आउँछ त्यसले चाहिँ बढी मार्जिन राखेर रिटेलरलाई पैसा दिन्छ। कमाउनु चाहिँ उसले कमाइरहेको छ, भाउ बढाएको चाहिँ उसले त्यो मार्फत हो। डाइरेक्ट किसानबाट रिटेलर चाहिँ नि व्यापारी कहाँ पुग्ने हो भने यो भाउ वृद्धि हुने थिएन।
बजारमा तरकारीको मूल्य आकाशिएको व्यवसायीहरूले पनि स्वीकार गरेका छन्। हाल 25 देखि 30% मूल्य वृद्धि भएको व्यापारीहरू बताउने गर्दछन्। बजारमा अहिले विशेष गरी भिन्डी, करेला, बोडी, सिमी आलुको मूल्य वृद्धि भएको छ। केही समय अघि प्रति केजी 50 देखि 60 रुपियाँ पाइने भिन्डी अहिले बढेर 120 रुपियाँ पुगेको छ।
भन्दा पनि कमै थियो नि। अहिले त एकैचोटि 10 रुपियाँ 15 रुपियाँ किलोमा बढ्दै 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 अहिले यो 65 रुपियाँ। अब अस्तिसम्म हामी 40मा किनेको आलु अहिले एकैचोटि 65 पुग्यो, 50 पुग्यो, 55 पुग्यो, 60, 65।
कतिपय व्यवसायीले भने मूल्य वृद्धि हुनुको मुख्य कारण बिचौलिया भएको जिकिर गरेका छन्। चाडपर्वको मौका छोपेर यस्ता मूल्य वृद्धि रोक्नका लागि प्रशासनले प्रभावकारी अनुगमन गर्नु आवश्यक छ। न्युज 24 का लागि सुनसरीबाट टिभी जर्नलिस्ट सन्तोष काफ्लेको रिपोर्ट।